ल रेकर्डिङ पनि चालु भइसक्यो तपाईँहरूको। कन्स्ट्रक्सन तपाईँले जोइन बिडी गरिदिनुहोस्, जोइन के गरिदिनुहोस् त, बिडी गरिदिनुहोस्। यदि तपाईँले बिडी जोइन गरिदिनु भयो भने अब हाम्रो केही पनि छैन। अब यहाँ हेर्नुहोस्, इन ट्रायङ्गल। अब हेर्नुहोस्, हामीले प्रुभ गर्नुपर्ने कुरा के हो भन्दाखेरि पिक्युआरएस प्यारलोग्राम प्रुभ गर्नलाई है हामीले के प्रुभ गर्दै हुन्छ, अपोजिट साइड बराबर र प्यारलल छ भने त्यो प्यारलोग्राम हो, ठिक छ। अपोजिट साइड हामीले बराबर प्रुभ गर्नु पर्यो र प्यारलल प्रुभ गर्नु पर्यो। र भ्याक्टरबाट हामीलाई के कुरा थाहा भयो भन्दाखेरि कुनै दुईवटा भ्याक्टर बराबर छन् भने म्याग्निच्युड बराबर हुन पर्यो, प्लस तिनीहरू के हुन पर्यो, डिरेक्सन पनि के हुन पर्यो, प्यारलल हुन पर्यो, मतलब डिरेक्सन पनि सेम हुन पर्यो। र त्यो कतिखेर हुन्छ, प्यारलल हुनै पर्छ त्यसको लागि, ठिक छ। त त्यसको लागि तपाईँले भेक्टर P देखि Q direction पनि हेर्नुहोस्, P देखि Q कता बराबर देखाउनु पर्यो, S देखि R, ठिक छ। Vector PQ equal to SR तपाईँले देखाउनु पर्यो। डिरेक्सन हेर्नु होला, P देखि Q जुन डिरेक्सनमा छ S देखि R लिनु पर्यो त्यही डिरेक्सनमा, ठिक छ। RS लिएर हुँदैन क्या, माइनस RS भने पनि एउटै कुरा हो, तर PQ लाई तपाईँले माइनस RS सित बराबर देखाए पनि हुन्छ। यसको मतलब के हो त, SR नै हो, ठिक छ। त डिरेक्सन पनि हेर्नु होला भेक्टरको, PQ बराबर SR देखाइदिनु पर्यो र अर्को PS बराबर QR देखाइदिनु पर्यो। यो दुईवटा भेक्टर बराबर देखायो भने हामीले के लेख्न पाइन्छ, हामीले लेख्न पाइन्छ उनीहरूको साइड बराबर छन् म्याग्निच्युड र उनीहरू के छन्, प्यारलल छन् भनेर लेख्न पाइन्छ।
सर,
यो दुईटा कुरा लेख्न पाइन्छ क्या भेक्टर बराबर देखाउँदाखेरि। हजुर
हामीहरूलाई PQRS is a parallelogram देखाउनु छ होइन सर?
हजुर भन्नुहोस् त। PQRS is parallelogram देखाउनु छ।
त अपोजिट साइड प्यारल हुनुपर्छ होइन सर, त्यसको प्रोपर्टी?
त्यसको लागि अपोजिट साइड प्यारलल देखाउनु पर्यो, प्यारलल देखाउनु पर्यो त्यसको लागि।
ए सर।
त्यसको लागि चाहिँ हामीले भ्याक्टरबाट के कुरा पत्ता लगाएको थियौँ भन्दाखेरि दुईवटा भ्याक्टर बराबर छन् भने म्याग्निच्युड पनि बराबर र प्यारलल छन् भनेर कुरा चाहिँ लेख्न पाइन्छ, ठिक छ। त यही देखाउने हाम्रो टार्गेट यही हो। त कसरी देखाउन सकिन्छ ल भन्नुहोस् त। र एउटा दुईटा थ्योरम अलरेडी अगाडि पढिसकेको थ्योरम युज गर्न नि पाइन्छ। हेर्नुहोस् है,
ए त्यसो भए एउटा सेन्टर बनाउनु पर्यो भनौँ। ओ
यो ट्रायङ्गलमा हेर्नुहोस्, मैले हाइलाइट गरेको ट्रायङ्गलमा हेर्नुहोस्, हाइलाइट गरेको ट्रायङ्गलमा मैले vector PQ equal to 1/2 D देखि B, vector DB लेख्न पाउँछु कि पाउँदिनँ? P र Q के हुन् त, मिड पोइन्ट हुन् है।
डिबी हाफ हो, मिड पोइन्ट भयो भने हाफ हुन्छ।
Line joining the mid points, ठिक छ। Line joining the mid points of two sides of a triangle is parallel to the third side and half of the third side. Parallel to the third side and half of the third side.
अनि यतापट्टिको पनि सेम केस राखिदिने।
त्यो हामीले थ्योरम नम्बर 1 मा प्रुभ गरेको थियौँ, थ्योरम नम्बर 1 मा। त्यही थ्योरम नम्बर 1 डाइरेक्ट लेख्दै हुन्छ यहाँनिर, ठिक छ। डाइरेक्ट लेख्दै पनि हुन्छ। यदि त्यो छ भने हामीले एसआर लाई पनि त्यस्तै गरेर SR equal to 1/2 DB लेख्न पाइन्छ।
अब यहीँ लेख्दै
किन? त्यो पनि सेम रिजन हो।
सेम हो।
Mid points of two side of a triangle हैन, line joining mid point of two side of a triangle is parallel to the third side and half of the third side. Theorem number 1, ठिक छ।
सर त्यो कहाँ सर, त्यो कसरी हेर्ने सर त्यो मिड पोइन्ट त्यसमा?
त्यसो भए
सर, सिधै लाइन छ।
मिड पोइन्ट भनिदिएको छ के अरे, होइन?
यहाँ गिभन छ क्या मिड पोइन्ट भनेर यहाँ।
ए।
दिएन भने चाहिँ हामीले भन्न पाएन।
Mid points of the sides ABCD of a quadrilateral भनेको छ क्या।
ए।
त्यही भएर यिनीहरू मिड पोइन्ट हुन् क्या। PQRS are mid points of side AB, A यो AD, AB, BC and CD respectively. ल, त्यसो भए भइहाल्यो त प्रुफ, होइन? PQ बराबर SR भएन त?
भयो।
भयो त, दुईटालाई कम्बाइन गर्दा त भयो।
किन भन्दा हाम्रो त्यो ठुलो प्यारालोग्रामको यिनीहरू दुईटा साइड इक्वल छ, अनि तिनीहरूको दुईटाको ठाउँमा चाहिँ त्यो दुईटा राख्न पायो नि त इक्वल गरेर।
ल हेर्नुहोस्, स्टेटमेन्ट रिजन त्यसरी गर्ने भयो, नत्र यो भेक्टरको हामीले त्यसरी गरिदिन्छौँ। ल, एक नम्बरमा हेर्नुहोस्, प्रुफ स्टार्ट गरिदिएँ मैले। प्रुफ 1 नम्बरमा, इन ट्रायङ्गल ABD, ABD भन्ने ट्रायङ्गलमा हैन, vector PQ equal to 1/2 vector D देखि B, D देखि B, P देखि Q, ठिक छ? यसको रिजन के? यसको reason PQ is parallel to DB and PQ is half of DB। त्यही भएर भेक्टर लेख्न पाइयो हैन। त रिजन के हो त भन्दाखेरि line joining the mid points, line joining the mid points of two sides of a triangle, of two sides of a triangle is parallel to third side and parallel and half of third side. Third side. यो मेटाइदिनुस्, ठिक छ? यति तपाईले लेखिदिनुस्। सकिन्छ यति रिजन लेख्न? यति रिजन लेखिदिनुस् त राम्रो हुन्छ। 1 नम्बरमा यति लेख्नुभयो। 2 नम्बरमा के लेख्नुस्? इन ट्रायङ्गल, अब धेरै उ लाएर अलिक खाली खाली ठाउँ छोडेर लेख्नु होला, त्यस्तो केही फरक पर्दैन तपाईहरुलाई। इन ट्रायङ्गल BCD, BCD भन्ने ट्रायङ्गलमा, BCD भन्ने ट्रायङ्गलमा हैन, similarly SR equal to vector SR equal to 1/2 DB है, सेम एज 1 लेख्दै हुन्छ, रिजन सेम एज 1, ठिक छ? सेम एज 1 लेखिदिनुस्। अब 3 नम्बरमा तपाईको के भयो त? 3 नम्बरमा तपाईको vector PQ equal to SR भयो from 1 and 2, from statement 1 and
sir अनि त्योभन्दा माथिको parallel चाहिँ भिन्न लेख्नुपर्छ सर।
हजुर
स्टेटमेन्ट टूमा सेम एज वान भने पनि माथिको PQ यो प्यारलल चाहिँ त्यो अलग लेख्नुपर्छ है, त्यो लेख्दा चाहिँ मिस्टेक हुन्छ।
ए ल ठिक छ, त्यो मलाई सम्झाइदिनु भयो,
त्यति चाहिँ लेख्नुपर्छ, त्योभन्दा तल चाहिँ सेम एज वान भन्न पायो।
बरु यो लेखिदिनुहोस्।
यसले धेरै डिफ्रेन्ट पार्छ, फरक पार्छ धेरै।
ल SR is half of DB and
sir माथिको त्यो ब्राकेटमा हटाइदिनु न भइहाल्यो नि, त्यो दुईटा उ गरे पनि अनि भइहाल्यो। यो प्यारलल छ त्यो चाहिँ त्योभन्दा माथि लेखिदियो भने तलको statement वान गर्दा ठिकै हुन्छ Reason.
SR equal to half of DB। ल यति लेखिदिए त्यसो भए, यति लेखे पनि यो कहाँबाट आयो भन्ने कुरा हुँदैन, यो त यहाँ रिजन देखिसकेँ मैले हैन।
यस सर। हजुर।
ल ठिक छ, यति नलेख भए पनि त भयो नि हैन, यति दिए पछाडि पनि। त्यस पछाडि PQ equal to SR तपाईँले भेक्टर फ्रम 1 and 2 बाट देखाइदिनु भयो, फ्रम स्टेटमेन्ट 1 and 2 बाट त्यसो भए 4 नम्बरमा तपाईँले के लेख्न पाउनुभयो?
एकचोटि फिगर हेराउनु त।
म्याग्निट्युड बराबर हुन्छ, म्याग्निट्युड बराबर हुन्छ र
सर, फिगर हेराउनु एकचोटि।
ल फिगर यहाँ छ यी।
भयो।
भयो, ल ठिक छ। यी दुईटा भेक्टर बराबर छन् भने हामीले के लेख्न पाइन्छ? उनीहरूको म्याग्निट्युड पनि बराबर छन् प्लस प्यारलल त छन् उनीहरू, PQ parallel to SR। ठिक छ, यो लेख्न पाइन्छ। बिइङ भेक्टर इक्वल, यदि कुनै दुईवटा भेक्टर इक्वल छन् भने इन स्टेटमेन्ट 3। ठिक छ, vector PQ equal to SR भएकाले लेखिदिनुहोस् क्या, हैन। स्टेटमेन्ट नम्बर 3 मा vector PQ equal to SR भएकाले नेपालीमा लेख्नु पर्यो भने अलिकति मिलाएर लेख्नु होला के तपाईँले, नत्र त्यो नेपाली किताबमा छ अलिअलि। अब हेर्नुहोस् क्वेसन नम्बर ए यो चाहिँ अब 5मा चाहिँ 5मा तपाईँले के लेख्न पाउनुभयो भन्दाखेरि अब PS equal to QR र PS parallel to QR लेख्न पाउनुभयो। माथि फिगरमा हेर्नुहोस् त, म हाइलाइट गरिदिन्छु। PS यो दुईटा लाइन पनि के हुन्छ? बराबर हुन्छ र प्यारलल हुन्छ। किन? किनभने यिनीहरूले दुईटा प्यारलल र बराबर लाइनलाई जोइन गरिराखेका छन् है। दुईवटा प्यारलल र इक्वल लाइनलाई जोइन गर्ने लाइन पनि के हुन्छन् त? प्यारलल र इक्वल हुन्छन्। ठिक छ, यहाँ PQ र SR parallel पनि छन् र बराबर पनि छन् हैन। र यिनीहरूलाई जोइन गर्ने लाइन पनि के हुन्छ त? यिनी दुईटा लाइनलाई इन पोइन्टमा जोइन गर्ने लाइन पनि प्यारलल र बराबर हुन्छ। के बुझ्नुभयो भन्न खोजेको कुरा? PS equal to QR and PS is parallel to QR। ठिक छ, रिजन के हो त? लाइन जोइनिङ हैन, in points of two equal and parallel lines, two equal and parallel lines are also equal and parallel. Reason लेखेको बुझ्नुभयो? दुईवटा इक्वल र प्यारलल लाइनको इन पोइन्ट जोड्ने लाइनहरू पनि के हुन्छन्? इक्वल र प्यारलल हुन्छन्। ठिक छ?
सर।
हजुर।
त्यो एकचोटि फिगरमा लानु त।
हजुर भन्नुहोस्, माथिको फिगर।
सर, त्यो PQ is equal to DB parallel र इक्वल कसरी भइहाल्यो सर? किनभने
हाफ हुन्छ, डिबीसँग हाफ हुन्छ र प्यारलल हुन्छ। त्यो हामीले कहाँ प्रुभ गर्यौँ भन्दाखेरि थ्योरम नम्बर 1 मा प्रुभ गरेको हामीले। यी हेर्नुहोस्, थ्योरम नम्बर 1 मा प्रुभ गरेको तपाईँले बिर्सिनु भयो।
F parallel BC, F is equal to 1 by 2 BC.
ठिक छ?
यस सर, बुझ्यो।
ल बुझ्नुभयो भने त ठिकै छ। ल ठिक छ, त्यसो भए अब 6 नम्बरमा के लेखिदिनुहोस्? 6 नम्बरमा अब यसलाई के एड पेज गर्ने यहीँ लेखिदिन्छु। 6 नम्बरमा तपाईँले PQRS is a parallelogram लेखिदिनुहोस्। PQRS is a parallelogram किन? रिजन भनिदिनुहोस् मलाई अब। I want reason, यसको रिजन भनिदिनुहोस् न मलाई। किनभने being opposite sides parallel and equal, opposite sides parallel मात्रै भयो भने पनि प्यारलोग्राम हो, तर बराबर भइ नै हाल्छ automatic. Being opposite sides प्यारलल मात्रै लेखे पनि हुन्छ, प्यारलल एन्ड इक्वल पनि लेखिदिन्छु मैले। इक्वल त अटोमेटिक हुन्छ क्या त्यो। अपोजिट साइड प्यारलल भएको कारण त्यो के भयो त? प्यारलोग्राम भयो हैन। 4 र 5 स्टेटमेन्टमा हेर्नुहोस् त, मैले प्यारलल देखाएँ कि देखाएन अपोजिट साइड? हेर्नुहोस्, यो PQ र SR parallel देखाएँ, PS र QR पनि प्यारलल देखाएँ, त्यही भएर त्यो प्यारलोग्राम भयो। ठिक छ, यसरी प्रुभ गर्ने हो, यति मात्रै गर्ने हो। 4 नम्बरमा सोधिराखेको छ। ठिक छ, यही प्राय यही क्वेसन पर्न सक्छ। हेर्नुहोस्, अलिक सोधिने खालको क्वेसन यही छ। हेर्नुहोस्, त्यत्तिकै यसरी स्टेप 1 स्टेप 2 हेर्नुहोस्, केही छैन। दुईटा भेक्टरलाई बराबर देखाउनको लागि एउटा हामीले डायगोनल बनाएर हेर्नुहोस् डिबी जोइन गरेर चाहिँ त्यससित कम्पेयर गरेर ठ्याक्क देखाइरहेछौँ। ठिक छ, अब जाऊँ थ्योरम नम्बर 5।
सर एकपल्ट फेरि सुरुबाट भनिदिनु न, मैले सुन्नु के।
टाइम नलगाइकन। ल ल हेर्नुहोस् न त, ल हेर्नुहोस्, जोइन गरेँ मैले BD, D र बी जोइन गरेँ हेर्नुहोस्। त्यस पछाडि मलाई के देखाउनु पर्ने हो भन्दाखेरि PQRS is a parallelogram देखाउनु पर्ने हो है। प्यारलोग्राम देखाउनको लागि मलाई के देखाउनु पर्यो? अपोजिट साइड्स प्यारलल देखाउनु पर्यो र इक्वल पनि देखाउनु पर्यो हैन। प्यारलल देखाए पनि हुन्छ। त त्यो कसरी देखाउन सकिन्छ भन्दाखेरि हामीले भेक्टरबाट के कुरा थाहा पाएको थियौँ, यदि दुईवटा भेक्टर बराबर भयो भने हामीले के लेख्न पाइन्छ? यो लेख्न पाइन्छ के PQ equal to SR vector बराबर छ भने म्याग्निच्युड पनि बराबर हुन्छ र उनीहरू प्यारलल हुन्छन्, उनीहरूको डिरेक्सन पनि सेम हुन्छ हो। अब हाम्रो टार्गेट के भयो त? यो दुईटा भेक्टरलाई बराबर देखाउने टार्गेट भयो। बराबर त देखिहालेछौँ यहीँबाट हेर्नुहोस् हैन, PQ भन्ने भेक्टर DB को के हुन्छ? आधी हुन्छ क्या, र SR भन्ने भेक्टर पनि DB को आधी हुन्छ। फिगरमा हेर्नुहोस् त, PQ भन्ने भेक्टर DB को आधी हुन्छ, SR भन्ने भेक्टर पनि DB को आधी हुन्छ ठ्याक्कै। अनि बराबर भएन नि त, दुवै भेक्टर DB सित कम्पेयर गरिदिए अनि त्यस पछाडि बराबर छन् भनेर भनिदिए 3 नम्बरमा। हेर्नुहोस्, PQ पनि 1/2 DB, SR पनि 1/2 DB, त्यही भएर बराबर भए। अब बराबर भइसके पछाडि मैले के भनेको थिएँ? यो लेख्न पाइन्छ भनेको थिएँ। ठिक छ, त्यति त हो, भयो, सक्यो, प्रुफ भइसक्यो हाम्रो। ठिक छ, अब यो 5 नम्बर स्टेपमा मैले यदि दुईटा लाइन प्यारलल छन्, इक्वल छन् भने त्यसका इन्ड पोइन्टलाई जोइन गर्ने लाइन पनि के हुन्छन्? प्यारलल हुन्छन् र इक्वल हुन्छन् है। PS पनि के हुन्छ त? बराबर हुन्छ QR सित र प्यारलल हुन्छ। ठिक छ, 5th number point हेर्नुहोस् र रिजन पनि हेर्नुहोस्, बुझ्नु भएन भने भन्नु होला। रिजन पनि हेर्नुहोस् 5th number पोइन्टको, line joining end points of two equal and parallel lines are also equal and parallel. ठिक छ, अनि त्यस पछाडि PQRS is a parallelogram भइसक्यो प्रुफ। केही गाह्रो छ त? केही गाह्रो छैन। हेर्नुहोस्, 3 स्टेपमा त पुरो प्रुफ हुन्छ तपाईँको कुरा। ठिक छ, यो अब मेटाइदिन्छु म, यो चाहिँदैन मलाई। अब जाउँ अर्को थ्योरम, थ्योरम नम्बर, त्यस पछाडि हामी धेरै छैन। अब थ्योरम नम्बर 5, समानान्तर चतुर्भुजका विकर्णहरू परस्पर समद्विभाजन हुन्छन्। भन्नुको मतलब diagonals of parallelogram bisect each other भनेको क्या, diagonals of parallelogram bisect each other. Each other. एउटा प्यारलोग्राम बनाउँछु, ठिक छ, प्यारलोग्राम बनाएँ, त्यस पछाडि यसका डायगोनल बनाइदिएँ मैले। हेर्नुहोस्, दुईवटा डायगोनल बनाइदिएँ।
डायगोनल बनाए हेर्नुहोस् हैन। अब मलाई के देखाउनु छ भन्दाखेरि मानौ यो एम भनेर एउटा पोइन्ट छ। सुरुमा चाहिँ के मान्छु भन्दाखेरि मैले कुनै एउटा डायगोनलको मिड पोइन्ट मान्छु र अर्को डायगोनलको पनि त्यसलाई मैले मिड पोइन्ट देखाएँ भने प्रुफ भएन त हाम्रो। ABCD भयो। मानौ यो के हो त, M is a mid point of diagonal BD. Diagonal BD को एम भन्ने पोइन्ट के हो, मिड पोइन्ट हो, ठिक छ। तर अझै पनि हाम्रो के भएको छैन भन्दाखेरि यो र यो बराबर छन् भनेर पुष्टि भएको छैनन्। हामीले यो मात्रै सपोज गरेछौँ कि ल हामीले यो यसलाई मिड पोइन्ट लियौँ भनेर BD को मिड पोइन्ट लियौँ। अब यो BD को मिड पोइन्ट AC को पनि मिड पोइन्ट भयो भने diagonal of parallelogram bisect each other भयो कि भएन भन्नुहोस् त? भयो नि हैन। BD को मिड पोइन्टलाई मैले AC को पनि मिड पोइन्ट प्रुभ गरिदिएँ भने diagonal of parallelogram bisect each other भन्ने कुरा प्रुभ भयो, पुष्टि हुन्छ त्यहाँबाट, हुन्छ है। त त्यही प्रुभ गर्नुपर्ने हो हामीले, ठिक छ। गिभनमा लेख्नुहोस् ABCD, ABCD is a parallelogram. ABCD एउटा समानान्तर चतुर्भुज हो। M is a midpoint of BD, diagonal BD. AC and BD are diagonals, are its diagonals. M is a midpoint of diagonal BD. धेरै हुन जान्छ हेर्नुहोस्, लेख्दै गयो भने। To prove M is a midpoint of AC, diagonal AC, ठिक छ। प्रुफ स्टेटमेन्ट लेख्नुहोस्। अब प्रुफ स्टेटमेन्ट हेर्नुहोस्, प्रुफमा 1 नम्बरमा हेर्नुहोस्। अब कसरी देखाउन सकिन्छ त, मैले एउटा छोटकरीमा यहाँ फास्ट भनिदिन्छु। हेर्नुहोस्, कुनै एउटा पोइन्ट लिनुहोस् यहाँनिर ओरिजिन, ठिक छ। सबैको हामीले पोजिसन भ्याक्टर लिन्छौँ।
अब
पोजिसन भ्याक्टर हेर्नुहोस्,
एलाई हो अनि सबै जोडिदिनु त्यहाँ ओ सेन्टरमा।
पोजिसन भ्याक्टर लिन पर्यो सबैको। ओ देखि बी पोजिसन भ्याक्टर भयो हैन, सबैको पोजिसन भ्याक्टर चाहियो हेर्नुहोस्।
ल सर, सबैको लगिदिउँ न पहिला।
ल हेर्नुहोस्, ठिक छ, सबैको पोजिसन भ्याक्टर। अब हेर्नुहोस्, सबभन्दा सुरुमा मैले के गरिदिन्छु भन्दाखेरि OM equal to मैले डाइरेक्ट लेख्न पाउँछु, OM equal to vector OM equal to 1/2 OB plus OD लेख्न पाउँछु। मिड पोइन्ट थ्योरम हो यो, प्रुभ गरिसकेको छु मैले अलरेडी।
पायो पायो पायो।
पाइन्छ नि, हो पाइन्छ, देख्नुभयो, मैले अलरेडी प्रुभ गरिसकेको छु यो मिड पोइन्ट थ्योरम हैन।
ओबी प्लस।
ओ देखि बी, ओ देखि डी पोजिसन भ्याक्टर त्यही भएर हेर्नुहोस् त, ओ देखि बी, ओ देखि डी, ओ देखि एम है। अब हेर्नुहोस्, यो ऊ छ भने अब यसको ठाउँमा मैले के गर्नु पर्यो, ओडी को ठाउँमा मैले एसी ल्याउन सक्छु।
हजुर।
हेर्नुहोस्, ओडी को ठाउँमा एसी मैले इन्ट्रोड्युस गर्न सक्छु र ओबी को ठाउँमा मैले ओसी इन्ट्रोड्युस गर्न सक्छु। हेर्नुहोस्, ओसी इन्ट्रोड्युस गर्न सक्छु, यसमा चाहिँ ओए इन्ट्रोड्युस गर्न सक्छु। सक्छु कि सक्दैन होला? अनि सक्यो भने त हजुर।
सर नत्र यस्तो गर्दा पनि हुन्छ नि। के अरे, OA plus OB divide by two, अनि त्यसपछि OB plus OC divide by two, अनि त्यसपछि OA plus OD divide by two, अनि त्यसपछि OC plus OD divide by two गर्न पनि पायो नि त। त्यो गर्दा लामो हुन्छ, लामो चाहिँ, बट हुन त हुन्छ।
ठिक छ।
अब हेर्नुहोस्, ओबी को ठाउँमा मलाई ओसी ल्याउन छ र ओए ल्याउन छ क्या। प्रुभ गर्नुपर्ने के हो भन्दाखेरि vector OM is equal to 1/2 OA plus OC prove गर्दै मलाई काम भयो के, खतम भयो मेरो,
यस सर। हो।
हैन?
हो।
काम त यही मेरो खलास हुन्छ। हेर्नुहोस्, 1/2 OA plus OC prove गर्दै भने त M is mid point of AC भनिदिन सक्छु, हैन? M is a mid point of AC भन्नको लागि मेरो टार्गेट के हो त? मेरो टार्गेट यो हो क्या। जस्तै यहाँनिर M is a mid point of BD हुँदाखेरि OM is equal to 1/2 OB plus OD लेख्न पाएको छु नि। त्यस्तै यदि मैले यो प्रुभ गरेँ भने के लेख्न पाउँछु त? M is a mid point of AC लेख्न पाउँछु, ठिक छ? यहाँ चाहिँ M is a mid point of BD भएको कारणले यो लेखेको, ठिक छ?
बुझेँ सर, बुझेँ, ठिक छ।
अब हेर्नुहोस्, ओबी को ठाउँमा ओसी ल्याउन त केही गाह्रै छैन। हेर्नुहोस्, 1/2 भयो। हेर्नुहोस्, ओबी भनेको हेर्नुहोस् ओदेखि सी माइनस बीदेखि सी हुन्छ। हेर्नुहोस्, OC vector is equal to ओदेखि be जान्छु अनि बीदेखि सी जान्छु, हैन? त्यही भएर ओबी को ठाउँमा तपाईँले के लेखिदिनुहोस्? ओसी माइनस बिसी लेखिदिनुहोस् क्या। गाह्रो छ ओसी को ठाउँमा यो लेख्नको लागि, ओबी को ठाउँमा यो लेख्नको लागि? ट्रायङ्गल अफ भेक्टर एडिसन त्यत्रो गराएको कारण के हो त?
होइन सर, गाह्रो छैन।
यही त हो नि,
ए।
ट्रायङ्गल अफ भेक्टर एडिसन गराएको त्यत्रो हो। अब हेर्नुहोस्, ओडी को ठाउँमा तपाईँले के लेख्न पाउनुहुन्छ? ओदेखि डी जानु भनेको, हेर्नुहोस्, ओदेखि डी जानु भनेको त ओदेखि ए जान्छु पहिला अनि एदेखि डी जान्छु। भेक्टर ल अफ एडिसन, ओदेखि डी जानु भनेको ओदेखि ए जान्छु, एबाट डी जान्छु क्या, हैन? त यही ल्याएर राखिदिनुहोस् त्यहाँ, ओबी को ठाउँमा राखिदिनु भयो भने हेर्नुहोस् ओसी माइनस बिसी हैन प्लस ओए प्लस ओडी भयो क्या, एडी भयो। अब तपाईँको यो र यो बराबर हुन्छ हेर्नुहोस्, हैन? प्यारलल पनि छ, इक्वल पनि छ, डिरेक्सन पनि सेम पोइन्ट गरिराखेको छ, ए देखि डी, बी देखि सी, डिरेक्सन पनि सेम पोइन्ट गरिरहेको छ, बराबर हुन्छ नि यिनीहरू। त्यसो भए तपाईँले यहाँनिर के लेख्न पाउनुभयो भन्दाखेरि यहाँ लेखिदिन्छु हेर्नुहोस्, ए देखि डी भनेको के छ? बी देखि सी हुन्छ। किन? एडी के छ त बिसी सँग बराबर छ र एडी के छ त प्यारलल छ बिसी सँग, र डिरेक्सन पनि हामीले सेम लिएको छौँ, ए देखि डी, बी देखि सी। ठिक छ? लेख्न पाइन्छ यो? पाइन्छ है, यो लेख्न पाइन्छ। AD equal to BC लेख्न पाइन्न प्यारलोग्राममा?
equal भयो।
सिधै लेख्न पाइन्छ।
पाइयो।
एबिसिडी चाहिँ प्यारलोग्राम त्यहाँ मानिसकेको छु मैले।
यस सर, पाइयो।
हेर्नु, बिसी को ठाउँमा मैले के लेखिदिन्छु? बिसी को ठाउँमा मैले अब बिसी लाई बिसी लेखिदिनुहोस्, एडी को ठाउँमा तपाईँले बिसी लेखिदिनुहोस्, एडी को ठाउँमा तपाईँले के लेखिदिनुहोस्? बिसी लेखिदिनुहोस्। अब बिसी बिसी काटियो, बिसी बिसी काटियो, के आयो तपाईँको? प्रुफ भएन? प्रुफ भयो। हेर्नुहोस्, 1/2 OC plus OA proof भयो, भएन? M is a mid point of AC भन्न पाइयो, पाइयो। हेर्नुहोस्, यति गर्ने हो क्या, केही गाह्रै छैन। हेर्नुहोस्, यति गर्ने हो। तपाईँहरूलाई भेक्टर ल अफ एडिसनबाटै गरिराखेको छु, झन् मैले फिजिकल्ली त्यसको मिनिङ बताइराखेको छु। ओदेखि सी जान्छु, ओदेखि बी जान्छु भन्ने तरिकाले है। त्यसको रियल लाइफमा फिजिक्समा पढ्नुभयो भने त्यही हो, भेक्टरको एप्लिकेसन त्यही फिजिक्समा हुन्छ। डिस्प्लेसमेन्ट भनेकै त्यही हो, भेक्टर क्वान्टिटी हो। ल हेर्नुहोस्, यो अहिले म पछि गराउँछु। अब तपाईँको प्रुफ नम्बर 1 स्टेटमेन्टमा हेर्नुहोस् के लेखिदिन्छु भन्दाखेरि सबभन्दा सुरुमा OM is vector OM is equal to 1/2 कहाँबाट सुरु गर्छु? OB plus OD बाट सुरु गर्छु र लास्टमा कहाँ पुग्छु? 1/2 OA plus OC मा पुग्छु। ओके, ल हेर्नुहोस्, M is a mid point of region के लेखिदिनुहोस् त, M is a mid point of Mid point of BD, mid point भएको कारणले लेख्न पाइयो। अब 2 नम्बरमा जानुहोस्। अब यसैले अर अर लेख्दै पनि हुन्छ हैन, अर अर लेख्दै पनि हुन्छ यसैलाई। ट्रायङ्गल अफ भेक्टर एडिसनमा त्यस्तो रिजन लेख्नु पर्दैन क्या, ट्रायङ्गल अफ भेक्टर एडिसनको केही पनि रिजन लेख्नु पर्दैन। ओबीलाई मैले सिधै के लेख्न पाउँछु? ओसी माइनस बिसी लेख्न पाउँछु, प्लस ओडीलाई मैले के लेख्न पाउँछु? ओए प्लस एडी लेख्न पाउँछु, ठिक छ। अब रिजन चाहिँ एन।
सर।
हजुर।
सर, माइनस 20 चाहिँ कसरी?
माइनस बिसी चाहिँ कसरी भन्दाखेरि यसरी क्या, यसरी।
ओसी प्लस बिसी गर्ने?
सर।
हजुर भन्नुहोस् त। यसरी क्या माइनस बिसी भनेको। ओसी भनेको ओदेखि सी भनेको चाहिँ बल्ल ओदेखि बी प्लस बीदेखि सी हो क्या। ओदेखि सी भनेको चाहिँ पहिला म ओदेखि बी जान्छु, त्यसपछि बीदेखि सी जान्छु हैन। अब यो ओबीलाई मैले एक ठाउँमा राखेँ भने ओसी माइनस बिसी, बिसीलाई यता पठाइदिएँ भने के हुन्छ त? ओबी को भ्यालु आउँछ क्या, यसरी आएको हो क्या।
अनुसार ट्रायङ्गल अफ भेक्टर एडिसनमा हेर्दा चाहिँ ओसी प्लस बिसी हुन्छ के अरे?
ओसी प्लस सिबी हुन्छ, सिबी हुन्छ, बरु सिबी हुन्छ क्या।
कपी गर्दा त। ए।
OB is equal to OC plus सीदेखि be हो नि त। त्यो डिरेक्सन ख्याल गर्नु भनेको कारण त्यही हो क्या तपाईँलाई, सीदेखि बी हो कि बीदेखि सी हो।
त्यहाँनिर डिरेक्सन चेन्ज भएर नेगेटिभ भएको थियो।
अब सिबी को ठाउँमा तपाईँले बिसी लेख्नुहुन्छ भने नेगेटिभ लेख्नुपर्छ। हेर्नुहोस्, सिबी को ठाउँमा बीदेखि सी बनाउनुहुन्छ भने डिरेक्सन उल्टाउनु भयो तपाईँले।
हामीले यताबाट गइदियो भने सिबी हुन्छ। यसो नेगेटिभ त्यसलाई लेख्न पायो। यसो डिरेक्सन त्यो चेन्ज छ नि त, नेगेटिभ भयो।
त्यो कुरा एकदमै ख्याल गर्नु होला भेक्टरमा। हेर्नुहोस्, यो कुरा एकदमै ख्याल गर्नु होला। अब खासै ठुलो इस्यु होइन फेरि यो भेक्टरको, सबैभन्दा बेसिक कुरा हो यो, ठिक छ। अब यसलाई मैले यहाँ, यसलाई चाहिँ मैले यहाँ राखिदिन्छु। हेर्नुहोस्, because in triangle OBC मा तपाईँले यो लेख्न पाउनुहुन्छ एउटा कुरा, फर्स्ट कुरा, र अर्को कुरा चाहिँ इन ट्रायङ्गल OAD मा चाहिँ तपाईँले के लेख्न पाउनुहुन्छ? OD equal to OA plus AD लेख्न पाउनुहुन्छ, ठिक छ। अब यताको साइडको मेटाइदिने हुन्छ यो, यसले अलिकति ठाउँ ओगटेछ क्या, त केही छैन। हेर्नुहोस्, अब यो फटाफट गरिदियो भने फटाफट भइहाल्छ। ल हेर्नुहोस्, 1/2 vector OC minus BC plus OA plus BC लेखिदिन्छु यहाँ। रिजन के हो भन्दाखेरि रिजन चाहिँ यसको रिजन हो vector AD equal to vector BC, ठिक छ, because AD is equal to BC and AD parallel to BC, parallelogram हो नि त। अब हेर्नुहोस्, BC BC काट्यो, तपाईँले काटेर देखाए पनि भयो नदेखाए पनि हुन्छ। हेर्नुहोस्, OC plus OA direct लेखिदिएपछि कुरा बुझिन्छ त्यहीँ, ठिक छ। सो 2 नम्बरमा के भनिदिनुहोस्, 2 नम्बरमा M is a mid point of, M is a mid point of AC भनिदिनुहोस् है, फ्रम 1, ठिक छ, प्रुफ भयो। So diagonals of parallelogram bisect each other, ठिक छ, अर्कोमा जाउँ। समबाहु चतुर्भुजका विकर्णहरू समकोण हुने गरी समद्विभाजित हुन्छन्। मतलब रोम्बसको कुरा भइरहेछ, हेर्नुहोस्, पर्पेन्डिकुलरली बाइसेक्ट हुन्छ। हेर्नुहोस्, अब पर्पेन्डिकुलर देखाउनलाई के छ भन्नुहोस् त? पर्पेन्डिकुलर देखाउनलाई भेक्टरमा के छ पर्पेन्डिकुलर देखाउनको लागि भन्नुहोस् है, भन्नुहोस्, भेक्टरमा के छ पर्पेन्डिकुलर देखाउनको लागि? कुनै कुरा पर्पेन्डिकुलर देखाउन भेक्टरमा हामी के गर्छौँ?
मल्टिप्लाई गर्दा।
तपाईँ बिर्सिँदै गइराख्नु भएको क्या हो? पढाउँदै जान्छु म, बिर्सिँदै जानुहुन्छ।
ए र बीको डट प्रोडक्ट जिरो।
सर, मल्टिप्लाई गर्दा जिरो भनिरहेछ।
ए र बीको डट प्रोडक्ट जिरो।
डट प्रोडक्ट निकाल्ने हो भने, निकाल्ने हो भने जिरो आउँछ।
डट प्रोडक्ट जिरो।
हो, गुड। समबाहु चतुर्भुज भनेको यो हो रोम्बस, ठिक छ? र डायगोनलले पर्पेन्डिकुलरली बाइसेक्ट गर्छ भनेर भनेको छ। हेर्नुहोस्, हामीले चाहिँ बाइसेक्ट गर्छ भन्ने कुरा प्रुभ गर्नु परेन, ठिक छ? पर्पेन्डिकुलर मात्रै प्रुभ गर्नुपर्छ। त्यो बाइसेक्ट गर्छ भन्ने कुरा प्रुभ भइसक्यो यहाँ, त्यही थ्योरम यहाँ फेरि प्रुभ गर्ने होइन क्या। अब हामीले सिधै पर्पेन्डिकुलर मात्रै प्रुभ गरिदिने हो। एबिसिडी हेर्नुहोस्, एबिसिडी, ठिक छ, एबिसिडी। अब हेर्नुहोस्, समबाहु भनेपछि diagonals of rhombus bisect each other at, bisect each other भन्नु पर्दैन, bisect at, bisect perpendicularly भन्दैछ 90 डिग्री किन भन्नु पर्यो, बाइसेक्ट पर्पेन्डिकुलरली, ठिक छ। गिभन के छ? गिभनमा लेखिदिनुहोस् ABCD is a rhombus, rhombus AC and BD are diagonals, diagonals, ठिक छ। टु प्रुभ हामीले प्रुभ गर्नुपर्ने कुरा के हो भन्दाखेरि AC perpendicular to BD, यति मात्रै हो, ठिक छ। यसमा यति मात्रै प्रुभ गर्नै पर्ने हो। प्रुफ नम्बर 1 ल हेर्नुहोस्, ठिक छ। अब त्यो पर्पेन्डिकुलर देखाउनको लागि कसरी देखाउन सकिएला? ल भन्नुहोस् त। Vector AC dot DB equal to मलाई के देखाउनु छ? जिरो देखाउनु छ, ठिक छ। त पहिला हामीले एसी भनेको के हो, डिबी भनेको के हो त लेखिहालौँ। भेक्टर एसी इक्वल टु के रहेछ त? एसी भनेको लेख्नुहोस् र डिबी भनेको के हो त्यो लेखिदिनुहोस् यहाँ। ए देखि सी भनेको हेर्नुहोस्, ए देखि बी, बी देखि सी हुन्छ।
AB plus BC.
ए देखि बी, बी देखि C, triangle of vector addition, ठिक छ। र डिबी भनेको के हुन्छ? डिबी भनेको डी देखि C,
DC plus CB.
DA plus AB भने पनि भयो हैन, डिसी प्लस सिबी भने पनि भयो, ठिक छ। डिसी प्लस सिबी भने पनि भयो, ठिक छ, ठिक छ। अब यति भनिसक्नुभयो भने अब मल्टिप्लाई गरिदिनुहोस्, 2 नम्बरमा मल्टिप्लाई गरिदिनुहोस्। भेक्टर एसी डट
बीडी,
डिबीलाई बिडी भन्न आउँछ तपाईँलाई? ल बिडी लेखिदिउँ न त, बिडी लेखिदिउँ न त यहाँ तपाईँहरूलाई सजिलो हुन्छ, किन यो झन्झट गरिराख्ने। बिडी, बिडी राम्रो सुनिन्छ। बीदेखि सी हो यो भनेको, बीदेखि सी र सीदेखि डी हो, ठिक छ। AC dot BD equal to, AC dot BD equal to हेर्नुहोस् त्यहीबाट एबी प्लस बिसी
इन्टु
हैन डट बिसी प्लस सिडी।
अब मल्टिप्लाई गर्दै जानु, जिरो निकालेर देखाइदिनुहोस्, बास कुरा खत्तम भयो। अब हेर्नुहोस् अपोजिट साइड के हुन्छ? इक्वल हुन्छ हैन, प्यारलल छन् भनेपछि भेक्टर पनि हामीले इक्वल लेख्न पाइन्छ। एबी लाई म के लेख्न सित बराबर लेख्न सक्छु?
BC.
DC सँग बराबर लेख्न पाउँछु, ठिक छ?
सर अनि त्यो त यता साइडमा लेखिदिनुपर्छ होइन, एबी is equals to CD भनेर।
डिसी सँग बराबर लेख्न
त्यो हामीलाई थाहा छ होइन, एबी is equals to CD भने यो चाहिँ नि यहाँ यता साइडमा लेखिदिनुपर्छ नि भने कि।
सर।
Therefore
साइडमा त रिजनमा लेखिदिनु, रिजनमा लेखिदिनु पर्छ है।
यस सर,
ट्रायङ्गल ल भेक्टर एडिसन म यहाँ लेखिदिन्छु हैन।
इक्वल टु डिसी हुन्छ अनि AB equal to minus CD हुन्छ, त्यस हुन्छ के त्यहाँ
माइनस हुन्छ, त्यो चाहिँ लेख्नुपर्छ।
Triangle law of vector addition,
minus हुन्छ अनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा हुन्छ होला, हुन्छ।
अँ, त्यो भयो भने तलको काटिन्छ नि त।
A square minus B स्क्वायरको जान्छ, बराबर पनि हुन्छ, अनि त्यस पछाडि त्यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा जान्छ क्या।
त्यस्तै
हेर्नुहोस् एबी प्लस बिसी हैन, बिसी अनि यो सिडीलाई म डाइरेक्ट के लेख्न पाउँछु?
हो, जान्छ। माइनस बिसी
माइनस एबी डाइरेक्ट लेख्न पाउँछु,
पाउनुहुन्छ।
डाइरेक्ट लेख्न पाउँछु नि त हैन। किन एकचोटि पहिला बिए लेखिने अनि त्यस पछाडि माइनस एबी किन लेख्ने, डाइरेक्ट माइनस एबी लेखिदिन्छु।
सर डाइरेक्ट पायो लेख्नु।
Because हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ
अब स्क्वायरको फर्ममा।
CD is equal to BA, vector CD is equal to vector BA हैन।
हजुर,
Because यो बिकाउजको सिम्बल हो हैन। CD BA सँग बराबर पनि छ र CD के हुन्छ प्यारलल पनि छ, प्यारललोग्राम जस्तै यो रोम्बस पनि opposite side equal and parallel हुन्छन्। ल ठिक छ, त्यसो भए अब हेर्नुहोस् A plus B A minus B को फर्मुलामा जान्छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला खोलिदिन्छ, भेक्टरमा पनि एप्लाई हुन्छ। ओके,
बिसी स्क्वायर माइनस एबी।
के हुन्छ यहाँ? BC square minus AB square.
स्क्वायरको फर्ममा राखिदिने। अब
अब एबीलाई नि
अब हेर्नुहोस् BC square minus AB square, त्यस पछाडि के छ? रोम्बसको के हुन्छ? बराबर हुन्छ।
अब हामीले बिसीलाई पनि एबी लेख्ने।
रोम्बसको के हुन्छ त? बराबर हुन्छ। ठिक छ, के हुन्छ? Sides of rhombus are equal.
Vector हट्यो नि त, त्यही भएर।
यो त म्याग्निच्युडको मात्रै कुरा हुँदैछ नि त,
त्यही हटिहाल्यो नि।
यस,
ठिक छ। Equal AB equal to BC, AB equal to BC भयो, प्रुफ भयो। 3 नम्बरमा so AC perpendicular to BD we can write because AC dot product के छ त? डट प्रोडक्ट के छ? 0 छ in statement 2।
जिरो छ।
From statement 2 लेख्दा पनि कुरा खत्तम हुन्छ क्या, यत्रो लामो लेख्नै पर्दैन। ठिक छ,
ठिक छ।
सक्यो यो पनि तपाईँको। अब यो कपी पेस्ट हानिदिनुहोस्।
अब अर्को थ्योरम छ सर, त्यो रेक्ट्याङ्गलको भएको छैन होइन? रेक्ट्याङ्गलको डायगोनल अस्ति गरेको थियो र।
तपाईँलाई रोम्बसको ठाउँमा स्क्वायर दिन सक्छ, त्यस्तो त्यस्तो दिन सक्छ क्या।
हजुर, त्यो पनि दिन्छ अनि रेक्ट्याङ्गल पनि दिन्छ।
रोम्बसको ठाउँमा तपाईँलाई स्क्वायर दिएर सोध्न सक्छ इक्जाममा हैन, त्यस्तो त्यस्तो अब सोधिदिनुहोस्।
हजुर,
हेर्नु, आयतका विकर्णहरू बराबर हुन्छन्। रेक्टेङ्गलको diagonals equal, diagonals of rectangle is equal, rectangle are equal हुन्छन् क्या,
Diagonals of rectangle.
बराबर देखाउनु छ। यो त तपाईँको उति चाँडो आउँछ। हेर्नुहोस् ABCD। ल हेर्नुहोस् अब गिभन के दिएको छन्? ABCD is a
Rectangle.
ABCD is a rectangle, हैन? र AC and BD are its diagonals.
त्यो proof ए यही प्रुभ गर्नुपर्ने होइन?
डायगोनल हो भनेर त भन्नु पर्यो नि त,
हजुर।
हैन? प्रुफ त हामीले बराबर देखाउने हो क्या, ठिक छ? यति प्रुफ गर्नुपर्ने हो। प्रुफ लेखिदिनुहोस्, 1 नम्बर सुरु गरिदिनुहोस्। ल हेर्नुहोस्, ट्रायङ्गल अफ भेक्टर एडिसन, ए देखि सी जानु भनेको के हो त?
भेक्टर एसी भनेको
भेक्टर एसी भनेको के हो त? ए देखि बी प्लस बी देखि सी,
सिबी प्लस।
भयो, त्यही।
हैन?
हजुर।
हजुर।
अब तपाईले यदि यो भेक्टरको रूपमा लेख्न पाउनुभयो भने, हैन, यो भेक्टरको रूपमा लेख्न पाउनुभयो भने तपाईले यसको के देखाइदिनुहोस् भन्दाखेरि म्याग्निट्युड। हामीले अब यो भेक्टर त इक्वल देखाउन सकिँदैन। Vector AC equal to vector BD देखाउन सकिन्छ र?
AC is equals to BD.
सकिँदैन।
सकिँदैन नि त, त्यो हुँदा पनि छैनन् क्या, छैनन् नि त, त्यो बराबर कहाँ छन् त? हेर्नुहोस् त,
त्यो म्याग्निट्युडमा
दुईटा भेक्टर हेर्दामा पनि प्यारलल देखिनु पर्यो क्या, हेर्दामा प्यारलल, म्याग्निट्युड मात्रै बराबर भएर हुँदैन, हेर्दामा पनि प्यारलल हुनु पर्यो। त्यहाँ काटिराखेका छन् एकअर्कासित, इन्टरसेक्ट गरिरहेको छन् भने पछाडि यो बराबर देखाउन सकिँदैन। फेरि प्रुभ गर्न थाल्नु होला नि, ठिक छ? दुईवटा भेक्टर हुँदै हुँदै बराबर हुनै सक्दैनन्, किन? एकअर्कालाई इन्टरसेक्ट गरेको छन्, प्यारललै छैनन् त्यहाँ। त्यस पछाडि तपाईँले के देखाउन सक्नुहुन्छ अब? तपाईँले अब यो देखाउन सक्नुहुन्छ, AC square equal to BD square. त्यो कसरी? त्यो स्क्वायर गरेर देखाउन सकिन्छ क्या।
म्याग्निट्युड
हेर्नुहोस् अब यसैलाई स्क्वायरिङ अन बोथ साइड गर्नुहोस् त, भेक्टर एसी को स्क्वायर गरिदिनुहोस्, हैन?
बोथ साइड।
किनभने बिडी पनि त्यही आउँछ। हेर्नुहोस्, बिडी भेक्टर बिडी को के हुन्छ? बी देखि ए अनि ए देखि डी। अब बी देखि ए भनेको डिसी सँग कम्पेयर हुन्छ, बी देखि ए त बिए नै लेखिदिनुहोस्, हैन? त्यहाँ पनि बिए छ हामीहरूको उता। एडी लाई तपाईँले बिसी सँग कम्पेयर हुन्छ, एडी भनेको बिसी सँग कम्पेयर भइहाल्छ। यो र यो हेर्नुहोस् कम्पेयर हुन्छ क्या, यिनीहरू चाहिँ कम्पेरिजन गर्न सकिन्छ। हेर्नुहोस्, एकअर्कालाई काट्ने, एकअर्कालाई उ गर्ने, यिनीहरू गर्न सकिन्छ। त्यसरी चाहिँ बिडी र एसी को रिलेसन निकाल्ने हो, ठिक छ? बिडी र एसी को रिलेसन त्यसरी निकाल्ने हो। अब हेर्दै जाउँ के के गर्नु मिल्छ। अब त्यो हल्का तपाईँलाई आइडिया दिएको हो। एबी प्लस बिसी को मैले के गरिदिएँ? स्क्वायर गरिदिएँ भने, हैन, यो के भयो त? AC square equal to यो भनेको तपाईँले ए स्क्वायर एबी स्क्वायर भयो plus 2 times AB dot BC भयो। हेर्नुहोस्, एबी डट बिसी भयो प्लस बिसी को स्क्वायर भयो, ठिक छ? अब हेर्नुहोस्, एबी डट बिसी के होला त? ल भनिदिनुहोस् त मलाई, फास्ट भनिदिनुहोस् मलाई, एबी डट बिसी के हुन्छ? त्यो फास्ट मलाई चाहियो।
जिरो।
जिरो हुन्छ, हो, पर्पेन्डिकुलर हुन्छ नि त रेक्टेङ्गलको, त्यही भएर त्यो के हुन्छ? जिरो हुन्छ। Good. AB square plus 2 into 0 plus BC square भयो क्या। किन भन्दाखेरि एबी पर्पेन्डिकुलर टु बिसी। अब रेक्टेङ्गलको पर्पेन्डिकुलर हुन्छ भनेर भनिराख्नु पर्दैन, ठिक छ? यति भन्दैछ भयो। हेर्नुहोस्, ठिक छ, यति भयो। टूमा पनि सेम गरिदिनुहोस्, टूमा पनि तपाईँको सेम गरिदिनुहोस्। एसी स्क्वायर इक्वल टु, यो मैले लेखेँ पहिला। अब हेर्नुहोस्, टूमा पनि तपाईँले बिडीलाई गरिदिनुहोस्, त्यो सेम टु सेम बिडीलाई गरिदिनुहोस्, सेम आउँछ क्या त्यही। बिडीलाई तपाईँले के लेख्न पाउनुहुन्छ? बिए प्लस एडी लेख्न पाउनुहुन्छ। BA plus AD, squaring on both side गरिदिनुहोस् त। BD square equal to BA plus AD square गरिदिनुहोस्। यो भनेको BA square plus 2 times BA into AD plus AD को स्क्वायर भयो, हो। बिए स्क्वायर प्लस यो पनि के हुन्छ? जिरै हुन्छ। हेर्नुहोस्, BA dot AD पनि के हुन्छ? जिरै हुन्छ। किन? पर्पेन्डिकुलर छन् त्यहाँ। ठिक छ, त्यही भएर तपाईँको BD, यो BD square लेख्नुहोस् यहाँ, BD square, BD square, or or लेखिदिनुहोस्, or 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 or. ठिक छ, BD square equal to BA square plus AD square आयो। AD स्क्वायरको ठाउँमा तपाईँले के लेख्न पाउनुहुन्छ? BA स्क्वायरको ठाउँमा AB square यहीँ लेख्न पाउनुहुन्छ। AD स्क्वायरको ठाउँमा तपाईँले BC square यहीँ लेख्न पाउनुहुन्छ। हेर्नुहोस्, यहीँ तपाईँले AB लेखिदिनुहोस्, त्यो मतलब भएन। AD लाई तपाईँले BC यहीँ लेखिदिनुहोस्। किन? हेर्नुहोस्, BA is equal to AB, म्याग्निच्युडमा के हुन्छ? बराबर हुन्छ, म्याग्निच्युडमा बराबर हुन्छ। BA भन्नु AB भन्नु एउटै हो। भ्याक्टरमा चाहिँ फरक कुरा हो, म्याग्निच्युडमा फरक कुरा होइन, लेन्थ मात्रै हो, त्यही भएर सेम भन्न पाइन्छ। ओके, अब हेर्नुहोस्, AD पनि के छ त? BC सँग बराबर छ, त्यो त opposite sides of rectangle are equal. अब फ्रम 1 and 2, from 1 and 2 तपाईँले के भन्न पाउनुभयो? AC square is equal to BD square, AC is equal to BD. Proof भयो? गाह्रो थियो र? फ्रम 1 and 2। ठिक छ, यति भन्दैछ भयो क्या।
सर यो
हजुर हजुर,
टाइम BA vector AD vector कसरी गर्नुभयो?
कुन स्टेपमा भन्नु त, फेरि भन्नु त, मैले बुझेन।
सर यो 2 टाइम BA vector
ए AD कसरी जिरो भयो भन्नुभएको?
AD vector कसरी गर्नुभयो? हजुर सर।
यो कसरी जिरो भयो भन्नुभएको?
सर यो टु, हजुर सर, यो 2 टाइम BA भेक्टर कसरी सर बुझेन।
ए त्यो पर्पेन्डिकुलर भएर।
पर्पेन्डिकुलर भयो।
ए यो स्टेप पछि यो स्टेप कसरी आयो भन्नुभएको? ल बुझेँ मैले तपाईँले भन्न खोजेको कुरा। यो भनेको हेर्नुहोस्, हेर्नुहोस्, A square plus 2AB plus B स्क्वायरको फर्मुलामा खोलेको क्या,
हजुर सर। हजुर सर।
बुझ्नु भएन? ए प्लस बी को होल स्क्वायरको फर्मुला।
बुझेँ बुझेँ बुझेँ।
ल ठिक छ त्यसो भए,
बुझेँ सर बुझेँ।
ल ठिक छ त्यसो भए प्रुफ भयो है तपाईँको। ठिक छ, अब अर्को हेर्नुहोस्, फटाफट हेर्नुहोस्, यो पनि सकाइदिनु। यो लास्ट थ्योरम हो। के भनेको छ भन्नु, वृत्तार्धको है, अर्धवृत्तमा बनेको
यसलाई इङ्ग्लिसमा पनि भनिदिनु है।
ल ल कोण एक समकोण हुन्छ, मतलब 90 डिग्री हुन्छ। इन्स्क्राइब्ड एङ्गल चाहिँ डायमिटरले सबटेन्ड गरेको एङ्गल चाहिँ 90 डिग्री हुन्छ।
ए
ठिक छ।
सर्कमफरेन्समा भएको
Angle at circumference subtended by diameter is 90 degree. अब म यहाँ पहिला सर्कल बनाइदिन्छु, सर्कल बनाइदिएँ, त्यस पछाडि म आधी मेटाइदिन्छु, यसको आधीमा मेटाउने काम गर्छु।
अनि बुझ्छ र सेमी सर्कल।
ल हेर्नुहोस्, पार्सल गरेर यहाँ यसो मेटाइदिएँ। ल हेर्नुहोस्, होल्ड गरिदियो भने यो गयो। अब हेर्नुहोस्, म के गरिदिन्छु भन्दाखेरि यो एङ्गल बनाइदिन्छु। यो एङ्गल चाहिँ 90 डिग्री हुन्छ, डायमिटरले सबटेन्ड गरेको सर्कमफरेन्समा बनेको एङ्गल 90 डिग्री हुन्छ भनेर हामीले पढेको थियौँ कम्पलसरी म्याथमा है, त्यो हामीले अहिले प्रुभ गर्न गइराखेको छौँ। भ्याक्टरबाट प्रुभ गर्छौँ। हेर्नुहोस्, ल मानिदिनुहोस् यो के हो त, भ्याक्टर ए, यो चाहिँ B, AB is a diameter र यो पोइन्ट सी भयो। ठिक छ। अब एउटा पोइन्ट ओ भनेर सेन्टर लिनुहोस्, त्यसलाई ओरिजिन मानिदिनुहोस् है। ओरिजिन भनेको त्यो ओरिजिन जसको बाट पोइन्टमा लिँदाखेरि पोजिसन भ्याक्टर आउने खालको ओरिजिन माने पनि भयो, तपाईँले जे बुझ्दा पनि हुन्छ है यसलाई। ठिक छ। Angle Subtended by a diameter on the circumference is 90 degree. Circumference is a right angle भने पनि हुन्छ, 90 डिग्री भने पनि हुन्छ है। Is a right angle भने पनि एउटै कुरा हो। कहिलेकाहीँ 180 डिग्रीलाई टु राइट एङ्गल भनिराखेको हुन्छ तपाईँहरूलाई।
The angle in a semicircle is right angle भन्ने हो सर।
हजुर।
The angle in
The angle at circumference at semicircle is right angle.
in हो, त्यही।
त्यही हो।
यसको यो मतलब यही भयो। यो त कम्पलसरी म्याथ पनि पढेको छ के अरे।
गिभन हेर्नुहोस्, given O is the center of circle, center of circle, angle ACB is a
Semi circle होला sir.
Semi circle.
O is
Semi circle लेखिदिनुहोस् न त, सेमी लेखिदिनुहोस्, सेमी सर्कल, किनभने हामी आधी सर्कल बनाएको छौँ नि त। Angle ACB is an angle at circumference, सर्कमफेरेन्समा एउटा एङ्गल हो। यति गिभन लेखिसके पछाडि हाम्रो टु प्रुफ के गर्नुपर्ने छ? टु प्रुफ हामीले गर्नुपर्ने छ, एङ्गल एसिबी लाई हामीले 90 डिग्री देखाउनु पर्ने छ। 90 डिग्री देखाउने तरिका के हो? भेक्टरमा के हो?
पहिला हामीले त्यो बिसी भेक्टरहरूलाई पर्पेन्डिकुलर।
पर्पेन्डिकुलर।
पर्पेन्डिकुलर, गुड भन्नु। पर्पेन्डिकुलर के भनिराख्नु भएको थियो? दुईटा भेक्टरको डट प्रोडक्ट जिरो देखाउने हो क्या?
त्यही हो।
ए, जस्तो।
कस्तो तपाईँहरू, दुईटा डट प्रोडक्टलाई जिरो देखाउने हो, ठिक छ? अब तपाईँहरूले, हजुर।
ठिक छ। ठिक छ, ठिक छ, अगाडि बढौँ भने।
ल ठिक छ। हेर्नुहोस्, अब भेक्टर तपाईँले यो ओदेखि जोइन गरिदिनुहोस्। अब ओबाट काम आयो हाम्रो। हेर्नुहोस्, ओबाट धेरै युज हुन्छ यहाँ।
पोजिसन।
ओदेखि सी जोइन गरिदिनुहोस् है। ओए, ओबी, ओसी आयो, तिनवटा भेक्टर आयो। ल, तिनवटा भेक्टर आइसक्यो, ठिक छ। अब हामीले के देखाउनु पर्ने हो भन्दाखेरि हेर्नुहोस्, vector AC dot CB equal to zero देखाउनु पर्ने हो। AC dot CB equal to के देखाउनु पर्ने हो? जिरो देखाउनु पर्ने हो, ठिक छ? एउटा तपाईँले घरिघरि लेख्नुभन्दा यहीँ लेखिदिनुहोस् है। AO equal to OB equal to OC, म्याग्निच्युडमा लेखिराखेको छु, radii of the same circle. अब फ्रम वान फ्रम वान लेख्दै पछाडि भइहाल्छ क्या, ठिक छ? Radii of the same circle, धेरै स्टेप लामो नहोस् भनेर यसमा एउटै स्टेप चाहिँ के लामो हुन्छ भनेर लेखिदिएँ मैले। दुईमा तपाईँले एसी भन्ने भ्याक्टर निकाल्नु, सिबी भन्ने भ्याक्टर निकालिदिनुहोस् त। एसी भन्ने भ्याक्टर निकालिदिनुहोस्, के हुन्छ?
एसी भन्ने OC minus OA, OC minus OA.
AC भनेको हेर्नुहोस्, एदेखि ओ। अब तपाईँले डाइरेक्ट यो पनि युज गर्नुहोस् क्या अब।
अब सिधै माइनस।
अब यो युज गर्नुहोस् डाइरेक्ट। ओदेखि C final point minus initial point
direct
है। कुनै पनि भ्याक्टरको दुईवटा पोइन्ट छ यसरी, होइन?
डाइरेक्टली।
एदेखि बी दुईवटा पोइन्ट छ भने, यसरी भ्याक्टर छ भने यहाँदेखि पोजिसन भ्याक्टर होइन?
अब हामीलाई बिसी पनि चाहियो।
पोजिसन AB equal to Final point.
BC.
Final point के हो? बी हो त। Position vector of B minus position vector of A, direct यो युज गर्नुहोस् के अब।
पहिला फाइनल र अनि इनिसियल बुझ्यो।
बुझ्नुभयो? Final point minus initial point, direct यो युज गर्नुहोस् अब, किनभने दुई स्टेप तपाईँले लाग्छ नत्र भने यताउति गर्दा दुई स्टेप लाग्छ क्या। त्यही भएर भनेको तपाईँहरूलाई थोरै न मार्क्स काटिन्छ यो लेख्दाखेरि कि एउटा स्टेप कम भयो भनेर।
ल हेर्नुहोस्, अब अर्को हेर्नुहोस् एसी। अब अर्को कुन चाहियो? सिबी भन्ने भेक्टर चाहियो। सिबी भन्ने भेक्टर निकाल्नुहोस् त।
बिसी चाहियो।
3 नम्बर।
बिसी।
सिबी भन्ने भेक्टर निकाल्नुहोस्। सीदेखि बी भनेको सीदेखि ओ, ओदेखि बी भनेपछि ओबी माइनस ओसी गर्नुहोस्, ठिक छ? ओबी माइनस ओसी, यो बुझ्नुभयो कि बुझ्नु भएन? सीदेखि बी भनेको
सर भेक्टर बिसी होइन? पहिला एसी निकाल्ने अनि
बिसी भने नि एउटै कुरा, सिबी भने नि एउटै कुरा क्या।
एउटा कुरा हो हुन त, एकैछिन है।
सिबी
ओबी माइनस ओसी। ए ल ल, भयो भयो।
डट प्रोडक्ट निकाल्दाखेरि फरक पर्दैन, डट प्रोडक्ट निकाल्दाखेरि फरक पर्दैन।
ठिक छ सर, ठिक छ, ठिक छ।
ल ल, ठिक छ। डट प्रोडक्ट निकाल्दाखेरि तपाईँलाई फरक पर्दैन है।
यस सर। ए हस्। अब यसको गर्नु पर्यो, डट निकाल्नु पर्यो।
तपाईँले बिसीले पनि हुन्छ, बिसीले पनि हुन्छ। ल, बिसीले पनि हुन्छ, बिसी ल्याइदिनु न त।
ओसी माइनस ओबी भयो।
बिसीले पनि हुन्छ। बिसी लिनुभयो भने ओसी माइनस ओबी हुन्छ, ओसी माइनस ओबी हुन्छ, होइन?
ओसी माइनस
बिसी लिनुभयो भने ओसी माइनस ओबी हुन्छ, त्यति त फरक हुने हो।
हजुर। हो।
ल लिनुहोस् त्यसो भए।
अब यसको प्रडक्ट निकाल्दै।
ओसी माइनस ओबी लिनुहोस्, ठिक छ? जुन लिँदा पनि हुन्छ। अब डट प्रोडक्ट निकालिदिनुहोस्। 4 नम्बरमा तपाईँले डट प्रोडक्ट निकालिदिनुहोस्, 0 देखाइदिनुहोस्, त्यति काम हो हाम्रो। त्यसको लागि हामीले यस्तो गरेको। डट प्रोडक्ट हेर्नुहोस्, OC minus OA into OC minus OB। हेर्नुहोस्, ओसी इन्टु ओसी के हुन्छ? मल्टिप्लाई गर्नुहोस् त, OC into OC square भयो।
OC square.
ओसी इन्टु ओबी माइनस हुन्छ ओसी डट ओबी भयो। भयो भएन यो?
ओसी डट ओबी भयो।
अब तपाईँले यहाँ बराबर देखाउन सक्नुभयो भने होइन, यो ओबी र ओएलाई बराबर देखाउन मिल्छ, हेर्नुहोस्, ठिक छ?
अब प्लस।
किनभने सेम छ, हेर्नुहोस्, ओबी र ओएको सेम छ नि, त्यो बराबर देखाउन मिल्छ तपाईँको फर्मुलामा जान्छ,
ओबी यस सर, सेम रेडियस।
रेडियाई।
ठिक छ? नत्र भने त्यसरी गर्दा पनि त्यस्तो प्रब्लम आउँदैन डट प्रोडक्टमा। हेर्नुहोस् अब।
त्यसो भए ओबी ओसी प्लस ओबी लेखिदिउँ न।
OC minus OA, OC plus OB को के हुन्छ त? नेगेटिभ ओबी को नेगेटिभ ओबी इक्वल टु के हुन्छ त? ओए हुन्छ क्या, हैन? ओए, ओ देखि ए भनेको कोसँग बराबर हुन्छ? बी देखि ओसँग बराबर हुन्छ क्या। डिरेक्सन चेक गर्नुहोस् त। डिरेक्सन मैले तपाईँलाई के भनेको थिएँ? ए देखि ओ लिनुभयो भने बी देखि ओ लिनुपर्छ। एओ के हुन्छ? भेक्टर एओ बराबर हुन्छ बिओ सँग, म्याग्निच्युड इक्वल, डिरेक्सन पनि सेम, ठिक छ? त्यही भएर नेगेटिभ ओबी को ठाउँमा प्लस ओए लेखिदिनुहोस्, नेगेटिभ ओबी को ठाउँमा प्लस ओए लेखिदिनुहोस्, ठिक छ? र यो रिजन यत्तिकै लेख्न पाउनुहुन्छ, दुई स्टेप गर्नु पर्दैन, ठिक छ? बुझ्नुभयो नि कुरा भेक्टरमा?
यस सर, अहिलेसम्म बुझ्यो, ठिक छ।
ल, अहिलेसम्म बुझ्नुभएको छ भने त केही गाह्रो छैन। हेर्नुहोस् अब A square minus B square, OC square minus OA square, होइन?
अब
म्याग्निच्युड यो, ठिक छ?
हजुर।
डाइरेक्ट लेख्दा पनि हुन्छ, यसको खासै फरक पर्दैन। नत्र भने यसको square A square minus B स्क्वायरको फर्मुलामा लेख्नुहोस्।
अब हामीले
त्यस पछाडि यसको त के हो? म्याग्निच्युड हो, होइन? म्याग्निच्युडलाई तपाईँले मोडुलसमा पनि लेख्न पाउनुहुन्छ, यत्तिकै पनि लेख्न पाउनुहुन्छ है। मोडुलस लेखिराख्नु पर्दैन, त्यही भएर एक स्टेप बढी जस्तो हो त्यो। हेर्नुहोस्, OC square minus OC square equal to 0, किन? फ्रम वान, हैन? OA equal to OC from 1।
ठिक छ, 0 भयो। त्यस पछाडि प्रुफ भइसक्यो। 4 5, 5 नम्बरमा के प्रुफ भयो? एसी पर्पेन्डिकुलर टु बिसी भयो हैन। 6 मा तपाईले भन्न सक्नुहुन्छ angle ACB equal to 90 degree, एउटै कुरा हो।
टु नम्बरको स्टेटमेन्ट सर बुझ्यो बुझेन।
कुन बुझ्नु भएन?
2 नम्बर।
4 नम्बरको?
2 नम्बर 2 एसी।
ए 4 को स्टेटमेन्ट बुझ्नु भएन? ल हेर्नुहोस्, एसी भनेको त बुझ्नुभयो यो?
होइन सर, त्यही बुझेन।
केही पनि बुझ्नु भएन?
2 नम्बरको मात्रै बुझेको छैन, अरू सबै बुझ्यो।
यो 2 स्टेटमेन्टको बुझ्नु भएन तपाईँले भन्नुभएको?
Yes sir.
ए त हेर्नुहोस् न त यहाँ ए देखि सी भेक्टर एडिसन त तपाईँलाई मैले पहिल्यै भनेको थिएँ। हेर्नुहोस् ए देखि सी, चित्रमा हेर्नुहोस्, ए देखि सी, ए देखि सी जानु भनेको हैन, पहिलामा कहाँ जान्छु? ए देखि ओ जान्छु, त्यस पछाडि ओ देखि सी जान्छु। त्यति त लेख्न पाउँछु मैले कि पाउँदिनँ? ल भन्नुहोस् त। भेक्टर ए देखि सी जानु भनेको ए देखि ओ जान्छु, ओ देखि सी जान्छु। अब एओ लाई मैले माइनस ओए लेखिदिन्छु त के भइहाल्छ मेरो? ओसी माइनस ओए भइहाल्छ। अब बुझ्नुभयो?
Yes sir.
हो, अब तपाईँले डाइरेक्ट यो लेख्न सक्ने हुनु पर्यो क्या। डाइरेक्ट लेख्न सक्ने हुनुभयो भने 3-4वटा स्टेप धेरै ठाउँमा बचिराखेको हुन्छ तपाईँको आँखा क्लियरली, मतलब टाइम वेस्ट स्टेप जति थोरै हुन्छ त्यति तपाईँले टाढासम्म देख्नुहुन्छ क्या, माइन्डमा क्यालकुलेसन गरेर टाढासम्म देख्नुहुन्छ प्रुभ गर्ने बाटो।
टाइम वेस्ट मात्रै हुन्छ खालि यो बनाउन सक्नु पर्यो। सजिलो छिटो पनि हुन्छ।
जति स्टेप तपाईँ लिमिटेड हुन्छ तपाईँलाई, त्यति तपाईँले लामो बाटो देख्नुहुन्न, प्रुभ गर्ने लामो बाटो देख्नुहुन्न, टाढासम्म झर्न नजर। कतिपय कुराहरू दिमागमा क्यालकुलेसन गरेर हेर्नुपर्छ कताबाट जाँदाखेरि म बाटोतिर पुग्छु भनेर। त्यही भएर यस्तो पोइन्टहरू याद गर्नुहोस्। हेर्नुहोस्, जस्तै तपाईँले यो याद गरे जस्तै हो क्या यो, हैन? कसरी याद गराइदिएँ मैले? ए देखि सी जानु भनेको ए देखि ओ प्लस ओ देखि सी, कमसेकम यो त याद भयो तपाईँलाई, हैन त? यसमा पनि के याद गर्नुहोस् भन्दाखेरि कुनै एउटा भ्याक्टर छ ए देखि बी भन्ने कुनै भ्याक्टर छ यसरी छ भने, हैन, ओ भन्ने पोइन्टबाट मैले एबी भ्याक्टर निकाले भने एबी भन्ने भ्याक्टरको इनिसियल पोइन्ट कुन हो? ए हो। फाइनल पोइन्ट कुन हो? बी हो। त फाइनल पोइन्टबाट इनिसियल पोइन्ट घटाइदिनुहोस्, फाइनल पोइन्टबाट इनिसियल पोइन्ट घटाइदिनुहोस्, त्यही हो क्या। इनिसियल पोइन्ट एबाट सुरु भएछ, फाइनल पोइन्ट बीमा गएर टुङ्गिएको छु। एबी भ्याक्टर भनेको त्यो हो क्या। एदेखि हिँडे बीमा गएर पुग्छु म, डेस्टिनेसन बी हो मेरो, ठिक छ? त डेस्टिनेसन माइनस सोर्स गरिदिनुहोस्। तपाईँले पछि गएर फिजिक्समा यही गर्नुहुन्छ भ्याक्टरको पछि डिस्प्लेसमेन्ट अनि फोर्स दुनियाँदारी त्यो भ्याक्टर क्वान्टिटीहरूको यही गर्नुहुन्छ तपाईँले। Final minus initial, final minus initial, final minus initial, difference in vector, change in vector, change in displacement, change in displacement upon time भनेको त तपाईँको के हो? एक्सेलरेसन हो। कसरी पढ्नुहुन्छ तपाईँ फिजिक्स भ्याक्टर नजानिकन? यो एउटा चाहिँ तपाईँले याद गर्नुहोस् है, फाइनल माइनस इनिसियल भन्ने कुरा चाहिँ याद गर्नुहोस्, ठिक छ? ल अब म यसलाई मेटाइदिएँ। यसलाई चाहिँ तपाईँले दिमागमा कपी पेस्ट हानिदिनुहोस्, भित्तामा लेखिदिनुहोस्, घरको भित्ता फोहोर हुन्छ भनेर कुनै एउटा म्यानेज गर्नुहोस्, एउटा मिलाउनुहोस्, ताकि तपाईँले कापी पल्टाउन नपरोस् के, यसो भित्तामा हेर्ने बित्तिकै आओस् के त्यो कुरा। झन्झट हुन्छ नि कापी पल्टाइराख्न कहाँ छ भनेर।
जब हेर्न मन लाग्यो, न्युमेरिकल गर्दा गर्दै हेर्न मन लाग्छ कि लाग्दैन कि यसको फर्मुला के होला भनेर, त सिधै यसो मन्टो यसो ठाडाउने बित्तिकै देखियोस् क्या त्यो।
लाग्छ।
त्यसरी पढ्नुपर्छ क्या।
कहिलेकाहीँ
अब हेर्नुहोस्, यो रेखा एबी को मध्य बिन्दु सी छ हैन, र यदि बी र सी का स्थिति भ्याक्टरहरू यस्तो दिएको छन्, हेर्नुहोस् यस्तो फर्मेटमा दिन्छ है तपाईहरुलाई, आइजे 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 भनेर मैले बताएको थिएँ तपाईलाई। आई भनेको unit vector along X axis, J भनेको unit vector along Y axis. चित्र बनाइदिन्छु ताकि क्लियर होस्, ठिक छ। ल हेर्नुहोस्, आई भनेको युनिट भेक्टर। अब मैले यहाँ एउटा युनिट भेक्टर यसरी जसको म्याग्निच्युड 1 युनिट छ के। अब यो युनिट भनेको तपाईको सेन्टिमिटर, मिटर, पछि गएर न्युटन हुन्छ हैन। भेक्टर क्वान्टिटीहरू जब सबै हुन सक्छन् क्या। त 1 युनिट भनेको के के हुन सक्छन्, जे पनि हुन सक्छन् त्यसका युनिट, ठिक छ। ल हेर्नुहोस्, यो आई भनेको 1 unit along X axis, 1 unit. अहिले चाहिँ हामी ग्राफिकल्ली यसो पढ्छौँ, ग्राफमा देखाउने जियोमेट्रीसित रिलेटेड कुराहरू पढ्छौँ हामी। ल हेर्नुहोस्, भेक्टर बी भनेको यो 1 युनिट, यसलाई आई भन्ने, यसलाई जे भन्ने, ठिक छ। यसलाई आई भनिन्छ, यसलाई जे भनिन्छ। जे भनेको माथितिर। अब माइनस जे भन्यो भने कतातिर? तलतिर, तलतिर,
तलतिर, अनि माइनस हुँदा लेफ्ट।
तलतिर। माइनस I भन्यो भने यता लेफ्टतिर, माइनस I भन्यो भने लेफ्टतिर, ठिक छ। यति याद गर्नुहोस्। अब त्यसो भए 13i plus 16j भनेको कता हुन्छ? 13i plus 16j,
13i plus J भनेपछि right hand side माथितिर
13 step I, 13 step I भनेको यतातिर 13 युनिट, 13 युनिट यतातिर, 13वटा आई, 13वटा आई भनेको एउटा आई, दुईटा आई गर्दै गर्दै 13वटा जानु पर्यो क्या, बुझ्नुभयो?
एक्स र एक्स प्राइम लगाउनु सजिलो हुन्छ।
13 unit जानु पर्यो।
सर why र why प्राइम पनि राख्नु अनि सजिलो हुन्छ।
अब मेरो ग्राफ,
प्राइम पनि राख्नु पर्यो।
मेरो ग्राफ सानो छ, त्यही भएर म यति गरेँ।
हुन्छ।
अब 6 युनिट जे, 6 युनिट जे भनेको माथितिर जानु पर्यो, 6 युनिट है, 6 युनिट, 6वटा जे, एउटा दुईटा तिनटा गर्दै 6वटा युनिट जेमा जानु पर्यो। त्यहाँ गएर मेरो के हुन्छ, पोइन्ट आउँछ 13,6 भन्ने पोइन्ट आउँछ। त्यो पोइन्ट नै मेरो के हो त, त्यो भ्याक्टर हो क्या, बुझ्नु भएन? ल हेर्नुहोस्,
अनि अर्को एउटा छ।
यसको मिनिङ के हो त, 13 युनिट यतातिर, 13 युनिट यतातिर, 13 आई भनेको यो हो, र यता माथितिर कति युनिट, 6 जे भनेको यो हो, 13i plus 6j।
6।
बुझ्नुभयो यो भेक्टर?
बुझ्यो बुझ्यो।
ल ठिक छ, त्यसो भए यो भेक्टर हो हैन। यो भनेको बी भन्ने पोइन्ट हो, बी भन्ने पोइन्ट हो ओबाट। अब तपाईको सी भन्ने पोइन्ट कहाँ छ?
7 7
7i plus 7j, 7 unit यतातिर, 7 युनिट यतातिर भनेको ल मानौँ यो 7 युनिट हो, 7i हो। त्यसो भए प्लस 7j, 7j भनेको अलिकति यहाँ माथि जान्छ, हेर्नुहोस् 6 भन्दा माथि जान्छ 7j, यो 7j भयो हैन। यहाँ भन्ने सी पोइन्ट छ हाम्रो, ठिक छ। 7j बनाएको बुझ्नुभयो, 7i 7j बुझ्नुभयो। अब म मेटाइदिन्छु है, यो म यो मेटाइदिन्छु, यसले धेरै फोहोर देखिरहेछ, यति बनाउनलाई मात्रै हो।
बुझ्यो।
ल भयो, यति भयो भने चाहिँ दुईटा तपाईँको भेक्टर आयो, हेर्नुहोस् दुईटा भेक्टर बी र सी आयो। अब के भनेको दुईटा point, find the position vector of point A भनेको छ। पोइन्ट ए कहीँ यहाँ मिड पोइन्टमा छ, हेर्नुहोस् यिन दुईटाको मिड पोइन्टमा छ, ठिक छ। त ओए तपाईले फाइन्ड आउट गर्नु पर्यो OA, हैन? यहाँ कहीँ मिड पोइन्टमा छ। त तपाईलाई म के भनेको थिएँ? मिड पोइन्ट थ्योरम लगाइदिनुस्। Vector OA is equal to 1/2 OB plus OC भयो, ठिक छ। Vector OB is equal to दिएको छ कति? 13i plus 6j, हैन? Vector OC is equal to दिएको छ कति? 7i plus 7j हो। तपाईले यो I र J को फर्मेटमा नबुझ्नु होला भनेर मैले यत्रो गरेँ, ठिक छ। यो भेक्टर भनेको के हो? OB vector भनेको, यो भेक्टर भनेको 13, 6 हो, 13, 6 हो, ठिक छ। र OC भन्ने भेक्टर भनेको कुन हो भन्दाखेरि 7, 7 हो, ठिक छ। यसरी पनि गर्न सकिन्छ। हेर्नुहोस् अब 1/2 OB भनेको के भयो त? 13i plus 6j।
Sir यसमा सी मध्यबिन्दु होइन र?
हो, मध्यबिन्दु भएर त कुन मध्यबिन्दु हो? बी र सी का स्थिति भेक्टर। रेखा AB को मध्यबिन्दु सी छ, सी चाहिँ मध्यबिन्दु हो। सरी मैले उल्टै गरिदिएँ, ए लाई मिड पोइन्ट बनाइदिएँ है। क्वेसन राम्रोसित पढ्नुपर्छ, त्यही भएर। सी दिएको छ, ए भन्ने भेक्टर हामीलाई फाइन्ड आउट गर्नु पर्यो। बी छ यता, ए भन्ने भेक्टर कतै यतातिर होला, त्यो ए भन्ने भेक्टर यता कतै होला। ल हेर्नुहोस्, ए अनि यो बी अनि यो C, OC is equal to mid point of त्यो भयो।
सर अनि त्यो इङ्ग्लिसमा त्यहाँनिर सच्याउनु त।
Vector AC is OC is equal to 1/2 OA plus OB,
R भनेको छ अनि आर चाहिँ कहाँबाट आउँछ? R is the mid.
होइन? C is a mid point of A and B, C is a mid point of A and B.
त्यहाँनिर सी भनेको।
1/2 OA plus 1/2 OB, 1/2 OA गर्नुहोस् प्लस 1/2 OB गर्नुहोस्, ठिक छ। OC is equal to over लेखेर ओभर, ठिक छ। अब 1/2 OA is equal to के भयो त? 1/2 OA भनेको OC minus 1/2 OB भयो, हैन? अगाडि पछाडि त गर्न सक्नुहुन्छ। त्यस पछाडि OC भनेको हेर्नुहोस्, OA is equal to हेर्नुहोस्, OA is equal to 2 times OC minus OB भयो, ठिक छ। अब 2 टाइम्स OC, OC भनेको के छ? 7i plus 7j minus OB भनेको 13i plus 6j। 7 2 जा 14i, 14j, 13i minus 6j। 14i minus 13i कति भयो? I मात्रै बच्यो हेर्नुहोस्, 1i, ठिक छ। 14 माइनस 6 कति भयो? 8j बच्यो। Therefore OA is equal to के भयो त? OA vector आयो I plus 8j, ठिक छ। ल जाउँ अर्को क्वेसनमा।
सर एउटा क्वेसन मेरो पनि छ।
तपाईँको नि क्वेसन छ?
यस सर।
एउटा मात्रै हो भने गरिहाल नि तपाईँकै क्वेसन त्यसो भए।
सर।
ल भन्नुहोस् न त, कहाँ पठाउनु भएको छ क्या क्वेसन?
पठाएछ टेलिग्राममा ओपिटी।
यसलाई तल राखिदिएँ त्यसो भए। कुन क्वेसन हो यो? ए नम्बरको हो?
A number. Yes sir.
If A 2, 6, B -3, 3 and C 5, 1 are the vertices of a triangle ABC, so by the property of the dot product that triangle ABC is a right triangle triangle. ल हेर्नुहोस्, तपाईले भेक्टर AB निकाल्न सक्नुहुन्छ? कसरी निकाल्ने होला भन्नुहोस् त भेक्टर AB?
Add गरेको छु।
यदि कुनै भर्टेक्स दिएको छ, पोजिसन भेक्टरको मिनिङ तपाईले बुझ्नुभयो कि बुझ्नु भएन? त्यतिखेर मैले बहुत भनिरहेको थिएँ पोजिसन भेक्टरको मिनिङ। 2, 6 छ भने त्यसको भेक्टर कुन हो? -3 3 5, 1, -3 3 5, 1। हेर्नुहोस्, यदि कुनै भर्टेक्स छ ए भने 2, 6 छ भने त्यसको पोजिसन भेक्टर OA के हुन्छ? 2, 6 हुन्छ क्या। OA vector के हुन्छ? 2, 6 हुन्छ। अब 2, 6 लाई तपाईले 2i plus 6j लेख्न पनि सक्नुहुन्छ यो, हैन र? तपाईले कुनै भेक्टरको यहाँ मैले भने अघि नै हैन, 13i plus 6j भन्दाखेरि यसको कोअर्डिनेट 13, 6 आउँथ्यो कि आउँथेन? 13 युनिट यतातिर आईतिर अनि 6 युनिट माथितिर भन्दाखेरि त्यसको कोअर्डिनेट के आउँथ्यो? 13, 6 आउँथ्यो कि आउँथेन?
3, 6 नै हो।
त्यही हो क्या।
अनि त्यसपछि
कसैको कोअर्डिनेट दिएको छ भने त्यो कोअर्डिनेट नै त्यसको पोजिसन भेक्टर हो, त्यही भएर पोजिसन भेक्टर भनेको हो क्या। त्यसको पोजिसन भेक्टरले के दिन्छ? पोजिसन दिन्छ, त्यसको ठाउँ दिन्छ, त्यसको कहाँ छ कोअर्डिनेट के हो त्यसको, हैन, त्यसको पोजिसन कहाँ कुन ठाउँमा छ त्यो लोकेसन दिन्छ क्या, लोकेसन, त्यो पोइन्टको लोकेसन 2, 6 हो। त्यस्तै यो 2i plus 6j position vector भयो। त्यस्तै OB equal to पनि के भयो त? भेक्टर OB equal to तपाईको -3, 3 भयो। एउटा कुरा यो भयो, प्लस अर्को कुरा, अब यसलाई म डिलिट गरिदिएँ, यतातिर राख्छु कहीँ लुकाएर। हेर्नुहोस्, भेक्टर AB चाहियो भने ल भनिदिनुहोस् त के आउँछ यहाँबाट? भेक्टर AB चाहियो भने मलाई यो दुईटा पोइन्टबाट क्या,
Vector OB minus vector.
x2 minus x1 y2 minus y1 हो कि होइन ल भन्नुहोस् त? x2 minus x1 y2 minus y1 होइन भेक्टर भनेको
Yes sir. Yes sir.
हो नि होइन? ल हेर्नुहोस्, यो पनि हो है। भेक्टर AB भन्यो फाइनल पोइन्टबाट इनिसियल पोइन्ट घटाउनुहोस्, -3बाट -2 गर्नुहोस् त, -3 -2 भयो र 3 माइनस 6 गर्नुहोस्, 3 माइनस 6 गर्नुहोस्, के भयो त? -5, -3 भयो। यो भेक्टर AB हो। यसलाई तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ, -5i minus 3j भनेर लेख्न सक्नुहुन्छ, ठिक छ? भेक्टर AB हो। त्यस्तै सिमिलरली भेक्टर BC निकाल्नुहोस्। अब भेक्टर BC final point कुन हो यहाँ? BC भन्दाखेरि फाइनल पोइन्ट C हो, C हो, ठिक छ? सीबाट घटाउनुहोस् त 5 माइनस -3, एक्सलाई एक्स घटाइदिनुहोस्, वाइलाई वाइ, भेडालाई भेडासित घटाउने, बाख्रालाई बाख्रासित घटाउने, 1 माइनस 3, ठिक छ? एक्सलाई एक्ससित घटाइदिनुहोस्, वाइलाई वाइसित घटाइदिनुहोस् क्या। अब 5 प्लस 3 के भयो? 8 भयो। 1 माइनस 3 के भयो त? -2 भयो। त यो भनेको 8i minus 2j हैन। त्यस्तै भेक्टर AC, AC पनि हुन्छ, हेर्नुहोस् भेक्टर AC पनि हुन्छ त्यहाँ। ल भन्नुहोस्, AC इक्वल टु भनिदिनुहोस् त। अब मलाई यो चाहिन्न क्या, यो पोजिसन भेक्टर चाहिन्न अब मलाई। तपाईँलाई त्यो पोइन्टको यदि ऊ छ भने त्यो पत्ता लगाइदियो। ल AC छ भने 5 minus 2 1 minus 6, 5 minus 2 3, 1 minus 6 minus 5, ठिक छ?
5 5 5 plus.
यो भनेको 3i minus 5j। अब डट प्रोडक्ट निकालिदिनुहोस्।
डट प्रोडक्ट यदि जिरो भयो भने के हुन्छ? दुईटा साइड पर्पेन्डिकुलर हुन्छन्, हैन? एबी डट बिसी निकाल्नुहोस् त, जिरो आउँछ कि आउँदैन? कुन जिरो आउला जस्तो लागिरहेछ तपाईँलाई?
एबी और
हेर्दाखेरि यो दुईटा जिरो आउला जस्तो लागिरहेछ है मलाई। किन? 5 3 5 3 देखिरहनु भएको छ? A plus B, A minus B, A square minus B square है। एबी डट एसी निकालौँ है। यदि जिरो आइहाल्यो भने हामी अरू निकाल्नु पर्दैन के, राइट एङ्गल ट्रायङ्गल प्रुभ गर्नु भनेको छ। Vector AB dot AC equal to हेर्नुहोस् -5i minus 3j dot product 3i minus 5j। ठिक छ, जेलाई जेसित मल्टिप्लाई गर्नुहोस्, आईलाई आईसित मल्टिप्लाई गर्नुहोस्। आई र जे मल्टिप्लाई हुँदाखेरि के हुन्छ? जिरो हुन्छ। ठिक छ, तपाईँले डट प्रोडक्टमा के गर्नुहुन्छ? आईलाई आईसित मल्टिप्लाई गर्नुहुन्छ, जेलाई जेसित मल्टिप्लाई गर्नुहुन्छ। ठिक छ, सबै मल्टिप्लाई गर्दा पनि फरक पर्दैन। हेर्नुहोस्, सबै मल्टिप्लाई गर्दाखेरि आई र जे जिरो हुन्छ आफै है। तपाईँलाई डट प्रोडक्टमा मैले के सिकाएको थिएँ? डट प्रोडक्टमा एक्स वानलाई एक्स टूसित मल्टिप्लाई गर्ने प्लस why वानलाई why टूसित मल्टिप्लाई गर्ने। ठिक छ, भेक्टर ए डट छ भने x one x two y one y two यो फर्मुला ल्याइदिएको थिएँ तपाईँलाई।
यो जिरो नै हुन्छ।
ठिक छ,
हजुर, लेखा थियो।
लेख्दै थिएँ क्या मैले, लेख्दै थिएँ यो, लेख्दै थिएँ यो फर्मुला लेख्दै थिएँ। एक्स र एक्ससित मल्टिप्लाई गर्नु, वाइलाई वाइसित मल्टिप्लाई गर्नु। ठिक छ,
5 15, 5 3 15, नेगेटिभ 15 अनि पोजिटिभ 15 हुन्छ, त्यो जिरो
माइनस 15 अनि यो प्लस 15 हुन्छ। हेर्नुहोस्, जिरो आयो आयो।
आयो, अनि यो
Since AB dot AC is equal to 0 हैन, AB is perpendicular to AC हैन, so triangle ABC is a right angle triangle. सकिन्छ गर्न? सकिन्छ? हेर्नुहोस्, यति हो गर्नुपर्ने कुरा। ठिक छ, अब त्यो अर्को डट प्रोडक्ट निकाल्नु परेन क्या, त्यही भएर तपाईँले चिन्नु होला एउटा मात्रै डट प्रोडक्ट निकाल्न परेछ भने, नत्र भने hit and trial hit and trial गर्दा गर्दै एबी डट बिसी पनि निकाल्यो, बिसी डट एसी पनि निकाल्यो, लास्टमा गएर एबी डट एसी गरेर जिरो आछ, टाइम वेस्ट मात्रै।
सकिन्छ।
हल्का चिन्नु होला क्या त्यहाँ जिरो आउन सक्ने। ल अब यो क्वेसन गर्नुहोस्।
टाइम भयो सर।
टाइम गयो, ल ठिकै छ। त्यसो भए अब क्वेसनहरू बिस्तारै गरौँला।
टाइम गयो सर।
क्वेसनहरू यति थिए, ल्याएको थिए यति।
सर एकचोटि त्यो क्वेसन देखाउनु त, म गर्छु अहिले एकैछिनमा।
ल भनिदिनुहोस् न त, मुखैले भन्दै पनि हुन्छ के।
होइन, एकचोटि राखिदिनु भन्न खोजेँ म। टाइम यो गयो भने नि म यहाँनिर गरेर बस्छु के भन्न खोजेँ।
ल पिडिएफ त पठाइ नै हाल्छु, पिडिएफमा छ है क्वेसनहरू, ट्राई गरेर आउनु होला। ए पिडिएफमा छ, ठिक छ,
ए हुन्छ ल। हस् हस्।
ट्राई गरेर आउनु होला क्वेसनहरू।
ओके।
सर सर भिडियो किन डाउनलोड भइरहेको छैन सर?
अब हजुर
सर भिडियो डाउनलोड भइरहेको छैन।
भिडियो के भइरहेको छैन?
डाउनलोड भइरहेको छैन सर।
डाउनलोड भएको छैन? डाउनलोड गर्ने मिलाएको थिएँ त, किन डाउनलोड भएको छैन? म चेक गर्छु है, कुनै कुनै अब त्यस्तो हुनसक्छ।
हजुर सर।
कुन ओपिटी म्याथको?
साइन्सको सर।
ल ल ल, त्यसो भए आजको क्लास यति नै गरौँ है, एन्ड गरिदिएँ मैले।